ज्यू, कर्मचारी साथीहरू, मेरो संक्षिप्त।
एकदमै छिटो भयो भने पुसको पहिलो हप्ता बस्ला अधिवेशन, होइन? किनकि अलि अगाडिकै गर्दाखेरि सरकारको तयारी पनि के छ, अनि फेरि नेपाली काङ्ग्रेसको महासमिति बैठक पनि छ यसको लास्टमा, त्यस कारण ती कुरालाई पनि ध्यान दिनुपर्ने हुँदा छिटो हुँदाखेरि पहिलो हप्ता होला। अब हामीले अहिलेबाट बनाएर अनि अलि नजिककोमा अलि पहिला अलि पछि, होइन, त्यसरी जाने। हाम्रो चासो त फाइल टकटकिएर आएर त्यो अगाडि बढ्ने भयो, त्यसले त राम्रो गर्छ। त्यसकारण पनि कुनै पनि कुरा क्यालेन्डर गर्ने समय सीमाका कुराहरू हामीले कहीँ जाँदा केही गर्दा पनि सोच्नुपर्छ र अमूर्त होइन। हामी कहिलेकाहीँ के गर्छौँ त, म त्यहाँ आउँदैछु, म छिट्टै आउँदैछु भन्ने आउँछ, होइन? हाम्रो यसो एकछिनमा आइपुग्छु भन्ने आउँछ नि हामी। अब हामीले के बानी बसाल्नुपर्छ भने त एकछिन छिट्टै भन्ने कुरा अमूर्त हो कि कति हो एकछिन भने मानिलियो। मेरो भनाइ के हो भने त विकाससँग जोडिन्छ, आर्थिक वृद्धि गर्ने पनि त्यहाँसँग जोडियो, बाटो बनाउने कुरा पनि त्यहाँ जोडियो, बिल्डिङ ठडाउने कुरा पनि त्यहाँ जोडिएको छ। सबै कुरा त प्रगतिको मापन भनेको जहाँबाट हामी यस्तो खालि मूर्त कुरा गर्छौँ प्रगति हुने लक्षण आउँछ क्या, त्यतिले मात्र त पुग्दैन, तर लक्षण आउँछ। अमूर्त गऱ्यौँ भने मान्नुहोस् त्यो त झनै कहाँ पुग्छ पुग्छ।
बैठकमा म राष्ट्रिय सभाका हाम्रा
जसले गरे पनि जे गरे पनि मैले अर्थमन्त्रीसँग कुरा गरेको थिएँ जानुभन्दा अगाडि, छलफल गरेर भोलिका दिनलाई ती योजनाहरू हामी
यो निजगढको चाहिँ हेर्न जाने कार्यक्रम बनायौँ। हाम्रो
सभा अन्तर्गत जुन हाम्रो राष्ट्रिय सरोकार समितिको अन्तर्गत जुन योजनाहरू छन्, जङ्गल नै थियो 8000 हेक्टर काटेर त्यो हाम्रो त्यो।